फोन लाग्दैन, नलागेपछि डाइरेक्ट नम्बर रहेछ।
के नाम तपाईँको? नाम भन्छेन, अब नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्छु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि। And the drink
anxiety
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
कसले बनायो त डिप्रेसन तिमीलाई?
एन्जाइटी र डिप्रेसनमा गएको तपाईँलाई डिप्रेसन भएको छ हो?
यसो भयो कि कसले फोन गरायो मलाई? एउटा बहिनीले मलाई कल गर्नुभयो, ऊ चाहिँ बेहोसी हालतमा थियो। अनि म यहाँ आउँदाखेरि अहिले होसमा आएको। अनि उसको
टोयलेटमा सुतिरहेको थिएँ।
पानी ल्याउन, पानी
फोन आयो दिदी, उठाउनु न एकचोटि। फोन आयो, उठाउनु न, उठाउनु त, को हो? बोल्नु त।
हेलो, हजुर, यो नम्बर
खाना भन्नुहुन्न, खाना खानु
हानेको होइन, हानेको होइन।
अस्पताल पनि पुर्याइदिन्छु भनेको, उपचार पनि गरिदिन्छु भनेको, नमानेपछि पैसै तिर्नु पर्दैन भनेको, लगेर एक सलाइन पानी चढाइदिन्छ, होसमा आइहाल्छ।
कान्छा काखमा बोकेर हिँड्न। एक्लै बस्यो, काखमा बोकेर
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नुपर्छ। अघि नै भनेको मैले।
दर्शक पनि यतिखेर चाहिँ फोनको यो पोयल पुलको छेउमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो एकदमै चर्चित कलाकार म्याकुरीजीको पूर्व श्रीमती भनौँ, अब डिभोर्स चाहिँ भएको भने थाहा छैन, तर पनि पूर्व श्रीमती चाहिँ यहाँ बेवारिसी अवस्थामा आयो भन्ने कुरा थाहा पाइसकेपछि हामी यहाँ आएका छौँ र के भएको रहेछ हामी उहाँहरूसँगै बुझ्नेछौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई। समाजसेवी शर्मिला वाइबा दिदी पनि हुनुहुन्छ। दिदी, के भएको तपाईँले खबर गर्नुभएको र?
हजुर, मैले यस्तो भयो, बिहान 7 बजेदेखि त्यो हाम्रो पसलको छेउमा एकदमै त्यो बिच बाटोमा लडिरहनु भएको थियो।
हजुर।
मलाई त उहाँ चाहिँ उहाँको श्रीमती चर्चित कलाकारको श्रीमती हो भन्ने पनि थाहा थिएन।
ए।
अनि अरूले भन्नुभयो बहिनी के अरे यहाँ त्यो उसको के म्याकुरीको श्रीमती लडिराख्नु भएको भन्नुभयो पोलतिर दिदीले। म त बिहोस भएर पो लडे हो कि भनेर गएँ। अनि पुरै बिहोसै थियो क्या, बिहोस अवस्थामै थियो।
ए, बिहोस अवस्थामै थियो?
त्यसपछि मैले फेरि अनि मलाई हामी त अब यहाँ खासै नबस्ने, अहिले भर्खर आएको काठमाडौँमा होइन।
हजुर।
मैले यो यहाँ शर्मिला वाइबा र उहाँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ नि त। अनि यहाँ फेरि शर्मिला वाइबा भन्दा बित्तिकै फेरि मैले उहाँ साथी हुनुहुन्थ्यो मसँग फेसबुकमा, उहाँलाई म्यासेज गरिदिएँ। अनि यस्तो यस्तो यो उसको म्याकुरीको श्रीमती हुनुहुन्छ अरे, त्यही भन्नुहुन्छ वाइबा चाहिँ यसरी सुत्नु भएको भने हो कि होइन भनेर। फेरि म त चिनेकै थिएन कि उनको फेस मलाई थाहा थिएन। अनि उहाँलाई फोटो पनि पठाइदिएँ मैले, अनि भिडियो गरेर सानो भिडियो क्लिप पनि पठाइदिएँ। त्यो सबैको उहाँहरू उहाँ पानीहरू खिलाइरहनु भएको थियो वल्तिर पोलतिर होसमा ल्याउनलाई, एकदम बिहोस हुनुहुन्थ्यो। अनि त्यसपछि मैले म्याकुरीजीको नम्बर दिनुभएको थियो, मैले उहाँलाई फोन गरेँ म्याकुरीजीलाई।
ए, म्याकुरीजीलाई पनि कल गर्नुभयो?
मैले कल गरेको हो।
के भन्नुभयो उहाँले?
अनि मैले तपाईँको श्रीमती यहाँ बिहोस भएर सुतिरहनु भएको भन्दा को श्रीमती भन्नुभयो। अनि मलाई सिलगढी घर सिलगढीको श्रीमती भने, मैले थाहा छैन भन्नुभयो, फोन राखिदिनु। मैले दोबारा फोन गरेँ फेरि। अनि मैले फेरि उसलाई वाइबाजीलाई यस्तो यस्तो छ, उद्धार गरिदिनु पऱ्यो नि त, यहाँ बिहोस अवस्थामा छ, बाटोमा गाडीले हाल्ला भने।
ए, त्यसो भन्नुभयो।
अनि फेरि उहाँलाई फोन गरेर।
दिदी, कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ आइपुग्दाखेरि ठ्याक्कै यहाँ? हुन त हामी पनि सँगै आएको हो होइन, तपाईँले के बुझ्नुभयो उहाँलाई?
मैले अवस्था त तपाईँहरूलाई मैले अब कति भन्नु, तपाईँहरू पनि देख्नु भएको थियो अघि होइन, म तपाईँहरू सँगसँगै आइपुगेको थिएँ लास्ट लगभगमा होइन। अब अवस्था चाहिँ यस्तो थियो बहिनीको म आउँदाखेरि चाहिँ यस्तो अवस्थामा म आइपुगेको थिएँ होइन।
अब उहाँले मलाई कल गर्नुभयो, मलाई फेरि एकदमै ऊ पनि लाग्यो कि अब के हो के हो होइन, अब यो नाटक हो कि जस्तो पनि लाग्यो होइन। यो अवस्थामा फेरि उहाँले मलाई फोन बारम्बार गर्नुभएपछि चाहिँ मैले तपाईँहरूलाई खबर गरेँ, यस्तो यस्तो भएको छ अरे के हो होइन।
हामीले त बिहोसै भनेर हामीले त
मान्छे चाहिँ बेहोस भएको हो कि मान्छे मरेको बाँचेको केही पनि अत्तो पत्तो थाहा थिएन कि त्यतिखेरसम्म पनि मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब ओहो यत्रो दिन त मैले घरमा राखेर पालेको मान्छे होइन, खुवाएको हो नि त उसलाई त, त्यसरी राखेको मान्छे यस्तो अवस्थामा किन हिँड्यो होला। अनि उसलाई अघि मैले सोद्धाखेरि तिम्रो डिभोर्स भएको रहेछ भन्दाखेरि उसले चाहिँ डिभोर्स भएको छैन, अलिअलि पैसा दिएको कारबारको चाहिँ बाँकी छ, डिभोर्स केही पनि भएको छैन भने जस्तो कुरा पनि गर्यो। उसको प्राइभेसी कुरा हो, त्यो हामीलाई मतलब पनि छैन। र उसको श्रीमती अब होइन डिभोर्स भइसकेको हो भने पनि हामीले कुरा गर्न पनि आवश्यक पनि मैले देख्दैन होइन। ऊ पनि एउटा कलाकार मान्छे होइन, चलेको मान्छे, एउटा महिलाले गर्दाखेरि ऊ कति बदनाम भएर बस्ने होइन, बदनाम त भइरहेको छैन अहिलेसम्म होइन त। एउटा श्रीमती जस्तो मान्छे, एउटा लेडी जस्तो मान्छे श्रीमानसँग डिभोर्स भएपछि त उसले राम्रो काम गर्नुपर्ने थियो नि त, अब चाहिँ राम्रो तरिकाले हिँड्नुपर्ने थियो।
हो।
यस्तो अवस्थामा यो जाँड खाएको हो कि के खाएको भन्ने पनि पत्तो पनि पाएन हामीले चाहिँ। अहिले चाहिँ मैले नेपाल महाराजगञ्जको प्रहरीलाई बोलाएर चाहिँ जिम्मा लाउने प्रयासमा थियो। ठ्याक्कै उहाँको एकजना दाइ आउनुभयो, उहाँले जिम्मा लिनुभयो। त्यसपछि म चाहिँ के भन्छु भने अबको यो अवस्थामा चाहिँ कसैले पनि देख्नुभयो भने चाहिँ मलाई फोन नगरिदिनु होला, उहाँको श्रीमान छ उहाँलाई कल गरिदिनु होला कि, किनकि म धेरै विवादमा तानेको केस हो यो होइन। उहाँले कति कुरोको आरोप लगाए, मैले दुवै म्याकुरी उसको श्रीमतीलाई मैले दुवैलाई त मैले मेरो घरमा राखेर चाहिँ कति दिन मैले खाना खुवाएर पालेको मान्छे हो कि। त्यो कारणले गर्दा यिनीहरूको केसमा चाहिँ मलाई नमुचिदिनु होला। म उनीहरूको केसबाट म मुक्त भएर मैले सफाइ पनि पाइसक्यो होइन, उनीहरूले केस हारेको छ। मैले त्यो कारणले गर्दाखेरि चाहिँ म यो केसमा नआउँ कि भन्ने पनि थियो, तर मेरो मानवताले मैले सकिनँ। म आएर चाहिँ मैले तपाईँहरूलाई पनि खबर गरेँ, मैले नेपाल प्रहरीलाई खबर गरेँ, सबैलाई खबर गरेँ, यहाँको स्थानीयहरू सबैजना जम्मा हुनुभयो, एकदम बेहोसी हालतमा हुनुहुन्थ्यो है। अब तपाईँहरूले यो फोटो देख्दाखेरि त मैले त मान्छे नै छैन, अब यो मान्छे
हामीले पनि डरै लाएर फोन गरिदिएको हो।
यो म्यामले पठाउनु भएको फोटो हो यो मलाई होइन। यहाँ अब यो अवस्थामा देख्दाखेरि चाहिँ मान्छे नै छैन हो कि भने जस्तो ढुकढुक भयो कि मलाई चाहिँ।
त्यो बिहोसै थियो कि बाटोमा, अनि
ओ my God के भयो भने चाहिँ म हत्ता न पत्ता मुखै नधोइकन ल म्याम म आउँदैछु, ल ठिक छ कहाँ हो लोकेसन भन्नु भने ठ्याक्कै यो कपनको निलो पुलनिर रहेछ ठ्याक्कै यो लोकेसन चाहिँ। हामी लोकेसन खोज्दा खोज्दा हैरानै भयो होइन। अहिले चाहिँ हामीले उसको फ्यामिलीलाई गरिदिएको छ होइन। अन्यथा नसोच्नु, उसलाई पनि एउटा डिप्रेसनमै भएको छु, अहिले म डिप्रेसनमा छु भनेर एउटा कुरा पनि उसले अघि अलिकति पनि बोलिरहेको थियो बहिनीले चाहिँ।
ए
टोयलेटभित्रै लडेको अवस्थामा हुनुहुन्थ्यो होइन उहाँ त?
म आउँदाखेरि चाहिँ एकदम बेहोस अवस्थामा थियो, प्रहरीहरूले आफै आएर निकालेर बाहिर निकालेर कागती पानी खुवाएर पठाएको हो होइन। त्यसमा अब हामीले ड्रिङ्क खाएको पनि भन्न मिल्दैन, हामीले देखेको छैन, गनाएको पनि छैन होइन। ऊ चाहिँ अब बेहोस अवस्थामा कमजोरी भएर पनि होला, ए त्यसले रक्सी खायो, त्यसले लागोसी खायो, त्यसले भ्रम खायो भनेर हामीले यहाँ आरोप लाउनु पनि ठाउँै छैन, किनकि हामीले देखेको छैन नि त, प्रमाण पनि छैन। अब उसको श्रीमानले भन्छ अरे त्यो रक्सी खाएको जस्तो ढल्दै हिँड्छ भन्ने जस्तो आरोपहरू लगाइरहेको छ, त्यो चाहिँ हामीले देखेन यहाँ होइन। ऊ के कारणले ढल्यो, कसरी ढल्यो त्यो हामीलाई केही पनि थाहा छैन। उहाँले जानकारी गर्ने बित्तिकै म आइपुगेँ हो।
हामीले त।
म अब चाहिँ यस्तो घटनाहरू घट्यो भने चाहिँ प्लिज मलाई फोन नगरिदिनु होला भन्छु।
अबदेखि तपाईँ चाहिँ आउनुहुन्न उहाँको केसमा चाहिँ?
म आउनु किन आउँदिनँ भने मलाई भोलि यति धेरै आरोपहरू आउँछ होइन, मैले यति धेरै सहयोग गरेको मान्छेहरू हो यिनीहरू सबैजनालाई होइन। त्यो कारणले गर्दा मलाई चाहिँ यो अवस्थामा बोलायो भने नबोलाउनु।
अघि तपाईँले जस्तै एउटा कुरा जोड्नु भएको थियो नि, एउटा राम्रो काम गर्नुपर्ने अब त भनेर होइन, जस्तै म्याकुरीजीबाट म पीडित भएको भनेर उहाँ मिडियामा आउनुभएको थियो, त्यो बेला तपाईँले पनि सहयोग गर्नुभएको थियो र उहाँहरूको केस चाहिँ डिभोर्सी प्रक्रियामा गएको छ भनेर पनि भन्नुभएको थियो होइन। अब सम्बन्ध विच्छेद भयो कि भएन त्यो थाहा छैन, तर पनि यो हजुर
सम्बन्ध बिछोड भयो कि भएन त्यो मलाई थाहा पनि छैन, उनीहरूको बेदर्द पनि छैन। सुन्नु, उनीहरूको बेदर्द पनि छैन। एउटा कुरा म्याकुरीले चाहिँ 6 लाख रुपियाँ दिएर चाहिँ वडामा एउटा कागज गरेको अरे भन्ने कुरामा आज कानुनी प्रोसेसमा चाहिँ हाम्रो डिभोर्स भएको छैन भन्ने श्रीमतीको भनाइ छ। मलाई सबै अडियोहरू रेकर्डहरू त्यहाँको पठाइरहेको थियो उसले मलाई होइन। उनीहरूको जेसुकै होस् मलाई मतलब भएन कि आज यो ठाउँमा आएर मैले उद्धार गर्नुपर्ने, यो अवस्थामा मलाई नै आउनुपर्ने, कहिले सचिन अलपत्र पऱ्यो भने मलाई फोन आउने, कहिले को अलपत्र कहिले को, म त सबै मान्छेको ठेका त लिन सक्दिनँ नि त होइन। म त कति म आफूले आफूलाई भन्छु कि सबैजनाले मलाई कल गर्नु, अस्ति सचिन दुई तिनचोटि लापत्ता हुँदाखेरि मलाई कल गर्यो होइन, त्यतिखेर म गयो। अहिले त्यो सचिन भाइ यो ठाउँमै छैन होइन। त्यो कारणले गर्दा यो खालको वातावरणमा मलाई नगरिदिनु होला। उसकै श्रीमतीलाई, उसकै श्रीमानलाई, उसको आफन्तहरूलाई बोलाएर जिम्मा लगिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हुन्छ, अहिले कस्तो छ उहाँको अवस्था अघि उद्धार गरेर लाने क्रममा चाहिँ?
उसको अवस्था अहिले त ठिकै छ होइन, पुरै त्यो मान्छेले कुटेको डामै डाम छ होइन, यो पुरै त्यस्तै डामै छ, किन अनुहार पुरै डामै डाम छ, पुरै कुटेको डामै डाम छ होइन।
ए मान्छेले कुटेको पनि जस्तो अनुहारतिर घाउहरू देखिरहेको थियो होइन?
त्यो हामीले हेरे पनि चोटहरू पनि धेरै देख्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब उसको के हो वास्तविक कुरा चाहिँ त्यो चाहिँ उहाँको आफन्तले बुझ्ला, म उसको आफन्त पनि होइन, म एउटा पीडितको लागि बोलिदिएको मात्रै हो। अबदेखि चाहिँ मलाई यसरी नबोलाइदिनु होला भन्न चाहन्छु।
हस् हस् हस्।